गोल गरेर ड्रिबलिङ गरिरहेका थिए, तर गर्ने प्रयास त्यहाँ प्रत्युष पनि छन्। प्रत्युषलाई हो सबैको नै राम्रो होइन, टेन्सनलाई बुझेर मात्र त्यो रियाक्ट। अवसर त्यहाँ मौका, निकै सुन्दर प्रहार, प्रेममा त्यो हेडर, मगर ओहो। र यहाँ देख्न सक्छौँ शनि डिआरसी धनकुटा टोलीबाट कति 9 साइडको ग्राउन्ड हो कि लेख्दै हुनुहुन्छ निशान मगर। निशान मगर अग्रपङ्क्तिमा त्यो हेडर मौका, ओहो यो गोल! नियन्त्रणमा राख्नको लागि अगाडि बढेका थिए।
हेलो नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग पनि फुटबलकै हुनेछ र हामीले फर्स्ट गेम जितिसकेर चाहिँ क्वार्टर जितेर चाहिँ सेमी फाइनल म्याच है आज धनकुटासँग। होप फर the best. आज चाहिँ हामी सेमी फाइनल जितेर फाइनल पुग्ने प्रयास गर्छौँ। 100% 200% दिएर चाहिँ फाइनलसम्म पुग्ने प्रयास गर्छौँ। त्यही हो। यो चाहिँ अब बिहानको गेम छ, त्यही भएर 1 बजे। अनि हामी चाहिँ खाना खान थालिसक्यौँ है हाम्रो टोलीहरू चाहिँ। अनि यहाँ कुप्पी टोलीको गाइजहरू चाहिँ खाजा खाएर बसिरहेछ। उहाँहरूको चाहिँ सेकेन्ड म्याच, हाम्रो केटाहरूको अब हामी चाहिँ यसरी खाँदैछौँ है त फर्स्ट म्याचमा। ल हाम्रो नयाँ बस्तीको क्याप्टेन हुनुहुन्छ होइन, उहाँ चाहिँ मासु बिना भातै खानुहुन्न होइन। यहाँ देख्नु सक्नुभयो, यसपालि बीबाट एमा चढाउनु भएको हो होइन। रेस्ट गर। यहाँ हाम्रो बाबाहरू पनि खानुहुँदैछ यहाँ खाना। तपन भाइ, खाना कस्तो छ यहाँको शुक्रबारे खाना? अन्त हो, राम्रो छ है, अर्ग्यानिक तरिकाको। चिसो चिसो भएर नि मिठो भएको होला है विवेक भाइ, चिसोले गर्दा नि मिठो भएको होला यहाँको। अनि यस्तो राम्रो भ्यू तपाईँहरूलाई देखाइरहेको छु है त। त्यही हो, म खाइसकेको टन्न भइसकेको छ यहाँको। अनि क्याफे हेर्नु सक्नुहुन्छ है तपाईँहरूले। हामी चाहिँ अब खोर्सानी एफसीको चाहिँ बिहान बिहानै खाना खाइसक्यौँ। हाम्रो चाहिँ 12 बजीको गेम छ, त्यही भएर हामी चाहिँ खाना खाइसक्यौँ। अनि हाम्रो कुपी एफसीको प्लेयरहरू, पूर्वका स्टारहरू चाहिँ यहाँ भाइहरू चाहिँ यहाँ भर्खर ब्रेकफास्ट खानुहुँदैछ। उहाँहरूको चाहिँ 2 बजे गेम हो, त्यही भएर चाहिँ उहाँहरू चाहिँ अलिक ढिलो खानुहुँदैछ। अनि हामी चाहिँ खाइसकेर पुरै यहाँ अब रेस्ट गर्ने जानु आँटेको छौँ है। 12 बजे गेम अरे हाम्रो आज सेमी फाइनल 12 बजे भन्दैछ। अब कति बजे खेलाउने चाहिँ, त्यही भएर यहीँ केटाहरू चाहिँ भर्खर खाँदैछ यहाँ ब्रेकफास्ट उहाँहरूको चाहिँ भाइहरूको चाहिँ। हाम्रो सबै पूर्वका खेलाडीहरू एकदम स्टार खेलाडीहरू, अब यहाँ भनिराख्नु पर्दैन होला। यो मेरो भिडियोमा कैद गरिसकेको छु मेरो प्यारो प्यारो भाइहरूलाई। अब यहाँ सबै क्लबमा खेल्ने बी डिभिजन ए डिभिजन भर्खर भर्खर भएको क्लबमा खेलिसकेका भाइहरू। अनि यहाँ सञ्जय भाइ यहाँ छ, हाम्रो भाइ छ। अनि यता केटाहरू अब यहाँ के हाम्रो केटाहरू कुप्पी एफसीको केटाहरू चाहिँ हल्का 3 बजी गेम भएर होला हल्का खाजासाजा खाएर चाहिँ यिनीहरू चाहिँ पुल हाउसमा गइसकेको छ। अब हामी चाहिँ यहाँ हल्का रेस्ट गर्ने हो क्या, त्यही भएर उनीहरूको चाहिँ अब त्यही हो, अलिक ढिलो छ। अनि हाम्रो चाहिँ अब छिटो भएर रेस्ट गर्नु पऱ्यो नि त। मेरो प्यारो अरुण भाइले चाहिँ यसपालि बीबाट एमा चढाउनु भएको छ, नयाँ बस्तीलाई चढाउनु भएको छ क्याप्टेन। अलिकति अनुभव भनिदिनु न त्यो बीको अलिकति। जे भए पनि क्याप्टेन भए पनि भाइस क्याप्टेन भए पनि अब बीबाट एमा चढाउनु भयो। अनि डायमन्ड पनि लिएर आउनु भइसकेको छ। खोइ तपाईँको डायमन्ड झोलामै छ अरे बाबा। हेर डायमन्डहरू यस्तो डायमन्ड करोड करोडको डायमन्ड चाहिँ यस्तो गेम खेल्न आउँदा चाहिँ लिएर आउने होइन है बाबा, बुझ्यौ नि, बिग्रिन्छ। बुहारीलाई दिने टक्क राख्ने, त्यो हरायो भने त सक्यो त। घटेको घटेकै छ, हामी मोटाएको मोटाएकै छ, अब त्यही हो। अन्त अब हाम्रो थेरापी छैन, यसको राम्रो थेरापी छ, एक्सर्साइज छ। ल हाम्रो धिमाल चाहिँ घरबाट 8 बजे हिँडेको अरे, भर्खर आएर भात पनि रुचेन रहेछ बाटोमा। अनि यहाँ पुरै बिस्कुट खाँदैछ, भात रुचेन तँलाई? पुरै बिस्कुटसँग चिया बिस्कुटहरूले डमडम खाँदैछ भोक लागेको बेला। लु खाइ खा। अनि अब हामी चाहिँ यहाँ सबैजना रेडी भएर अब ग्राउन्डतिर जाँदैछौँ। यसले चाहिँ अब खाजा खाँदैछ, त्यही भएर यसलाई पर्खेको चिया खाएर, त्यही हो।
ल हामी सबैजना अब रेडी भएर यहीँबाट बुटहरू स्टकिङ जर्सी लगाएर यहाँ झर्दैछौँ यसरी। यहाँ केटाहरू यस्तो तपन माथि होला, तपन माथि। अनि हाम्रो गाइजहरू हामी सबै निस्किसक्यौँ। आजको हाम्रो सेमी फाइनल म्याच छ, एनी how जित्नुपर्ने छ हामीले चाहिँ सेमी फाइनल म्याच चाहिँ। त्यही भएर चाहिँ राम्रो हुन्छ जित्यो भने आज सबैलाई राम्रो हुन्छ। त्यही हो। अब हाम्रो यहाँ सुन्दर साउन्ड सिस्टमको मेरो साथी, प्यारो साथी सुमित साथीको यहाँ साउन्ड सिस्टम चाहिँ अब पूर्वाञ्चलभरि, यो नेपाल अधिराज्यभरि नै उहाँको चल्छ क्या कन्सर्टतिर। त्यही भएर सुमित साथीकै एसएसएस साउन्ड सिस्टम ल्याउनु भएको रहेछ। सुमित साथी ल भेट्नुपर्छ, अब यही हो गेममा भेटियो, अब टाढो टाढो हुन्छ, त्यही हो। ल साथी, ल हाम्रो केटाहरूलाई चाहिँ अलिकति मेडिकलमा चाहिँ अलिकति काम परेर यहाँ हाम्रो केटाहरू चाहिँ दबाई किन्नु गइरहेछ त। यहाँ भर्खर आउनुभयो अनि अब हामी चाहिँ लाग्दैछौँ यहाँ अगाडि। ल हामी चाहिँ फाइनली ग्राउन्ड आइसकेको छौँ। यसरी केटाहरू आउँदैछ पछाडि, हामी चाहिँ अगाडि आउनेहरू चाहिँ आइसक्यौँ। अनि अगाडि अलिक हामीभन्दा अगाडि आउने केटाहरू पनि यहीँ छ, आइसकेको छ। ल आजको हाम्रो फर्स्ट सेमी फाइनल। ल अब हामी चाहिँ रेडी हुँदैछौँ यसरी पर। अब सबैजनाले रुमबाट चाहिँ स्टकिङहरू जर्सीहरू लगाइसक्यो, अब बुट मात्रै लाउनु बाँकी छ हाम्रो चाहिँ। यसरी।
त्यो रेड बुल सेडबुल खानु पर्थ्यो।
ताजेदिङ चेम्दोङ, त्यसै गरेर सुरेश खत्री जर्सी नम्बर 3, 2।
र यो विसलसँगै यस खेलका निर्णायक रेफ्री, मुख्य रेफ्री संयम। ओहो, सुरुवाती अवस्थामा यो निकै राम्रो अवसर। संयम बस्नेत, असिस्टेन्ट रेफ्री 1मा अनिल मगर, असिस्टेन्ट रेफ्री 2मा रोशन लिम्बू र फोर्थ अफिसियलमा किरण मगर रहनुभएको छ भने म्याच कमिसनरमा सुनिल आङ्केवा लिम्बू र फिफ्थमा रहनुभएको छ सुभाष। सुरुवात भइसकेको छ। तपाईँहरूलाई के कस्तो लाग्नेछ कमेन्ट गर्न नबिर्सिनुहोला। सेयर गर्नुभएको छैन सेयर पनि गरेर साथ दिन सक्नुहुनेछ। हामी युट्युब र फेसबुक दुवै प्लेटफर्मबाट यो प्रत्यक्ष प्रसारण जोडिरहेका छौँ। को छ त्यसलाई एडजस्ट गर्ने कोसिस पनि गर्नेछौँ। यहाँ मौका राइट इन साइडबाट सुन्दर खोर्सानी युवा क्लब मोरङ निकै राम्रो अवसरहरू प्राप्त गरिरहेको यस खेल मैदानमा छन्। नेसनल टोलीसम्मको जर्सी लगाइसकेका खेलाडीहरू पनि रहेका छन् टिममा। ओहो, निशान मगर जीवन गुरुङको लागि त्यो पास, जीवन गुरुङ, जीवन गुरुङ र सुशील, जीवन गुरुङ नवीन माझीको लागि पास खेल्न चाहन्थे त्यहाँ सुशील राईले। विवेक अवसर खोज्दै राइट ह्यान्ड साइडबाट अवसर, त्यहाँ मौका युगन कार्की थिए। प्रतीक मगरको लागि त्यो पास, प्रतीक मगर एक एक टोलीलाई पाखा लाउँदै सेमी फाइनलमा प्रवेश गरेको टोली हो। दुईटै टोली कमजोर टोली भने कुनै पनि टोली छैनन् त्यहाँ। ओहो, त्यो डिसिजन, पेनाल्टी सुटआउट। पक्कै पनि सन्तुष्ट छैनन् यो डिसिजनदेखि। र यो प्रहार छन् रक्षाको लागि समीर लिम्बू, विवेकद्वारा 1-0को अग्रता बनाइसे। लङ रेन्जमा खेल्ने सौजन हेडर क्लियरेन्समा थिए पासाङ, निकै खतरा बन्न सक्थ्यो। टिका धिमाल पनि कमेन्टमा साथ दिँदै दीपक थापा, सुस्मिता राई, तुम्बोङ्गेन लिम्बू। माकसम यो लाइभ गर्नेको नेट चाहिँ फुटबल क्लब मौनबदुक धनकुटाबाट समीर लिम्बू, पासाङ तामाङ, सनिर तामाङ, सौज ताजेलुङ, ओके सुरेन्द्र लिम्बू रहनु भएको छ। र यो पहिलो, ओहो निकै राम्रो त्यहाँ मौका थियो। जीवन मगर, अरुण लिम्बू, त्यो टच गरेका थिए, त्यो कर्नर किक सर्टमा खेल्न चाहे, अवसर छ फेरि पनि अरुण, त्यो प्रहार back to back corner kick. Navin Majhi, Jeevan Gurung, Vivek Rai, Arun Limbu, Arun Limbu साथी खोजिरहेका छन्। अरुणको त्यो पास, सनी तामाङ जनको त्यो हेडर, योगन कार्की खोर्सानीको तर्फबाट अरुण, अमित बेस्रा, विजय उराव, विजय उराव उमेर समूहबाट नेपालको नेसनल जर्सीसम्म लगाइसकेका खेलाडी हुन्। नवीन माझी छन्, नवीन माझी र त्यहाँ विजय विक्रम धिमाल रक्षा पङ्क्तिबाट त्यो साइड पक्कै पनि लेफ्ट फ्ल्याङ्कमा खेलिरहेका थिए। अरुण लिम्बूको लागि अवसर, त्यहाँ मौका, ओहो अमित बेस्रा, ओहो मौका बन्न सक्छ विजय उराव राइट फ्ल्याङ्कमा, अझै पनि मौका छ। टर्न गर्दै साइड स्विच गर्न चाहे, ओके क्लियर छ त्यहाँ। ओहो नवीन माझी, नवीन माझी त्यो मोरङले कन्फर्म जित्छ। रविन्द्र तामाङ, के यो साँचो हो? तपाईँलाई के लाग्छ? फेरि पनि बलमा अरुणको त्यो पास अमित बेस्राको लागि, अमित बेस्रा लेफ्ट फ्ल्याङ्कबाट त्यो क्रस, ओहो फिनिस। 70 गाउँपालिकाको आर्थिक सहयोगमा यो प्रतियोगिता सञ्चालन भइरहेको छ। जित डिभिजन लिग खेलेर पक्कै पनि आउनु भएको छ। ओहो त्यो अर्को अवसर र अग्रपङ्क्तिमा खेलिरहेका छन् त्यहाँ प्रतीक राजकुमार राई, पासाङको त्यो साइड स्विच सुशीलको लागि, सुशील, विवेक, ओहो विवेक अवसर बन्न सक्छ त्यहाँ अमित मिश्रा, अरुण र त्यो क्लियरेन्स गर्दैछन् समीरले, यसचोटि भने जोगाइदिएका छन्। घम्सा खम्स खेल्छ सनीर, सनीरको त्यो पास, त्यो हेडर राज प्रत्युष, ओ प्रत्युषको अमन मगर, अमन मगर फेरि पनि बलमा अमन, विजय, विवेक, मौका बन्न सक्छ त्यहाँ विवेक, तर लेफ्ट साइडमा हो भने विजय उरावको पास विजयको लागि, ओके विवेकको लागि थियो क्विकमा अवश्य त्यहाँ प्रत्युष, ओहो प्रत्युष, तर टच सुशील सौजन, सुन्दर खोर्सानी र पहिलो हाफको निर्धार राजकुमार, ओहो त्यो मौका त्यो इन्टरसेप्ट गरिरहेका थिए सनिर तामाङले, त्यो केही गल्ती हुन सक्थ्यो तर खतरा पनि बन्न सकेन यसचोटि।
खतरा बनेको थियो तर समस्या बन्न सकेन। लङ रेन्जमा त्यो पन्च गरिदिए, ओहो, र त्यहाँ प्रत्युष केही घाइते अवस्थामा कमेन्टमा लेखिदिनुहुन्छ। ओके, ब्याकमा पास खेलेका छन् राजकुमार राई लागि। राजकुमार राई, राजकुमार राईको थ्रोइङ, त्यो हेडर सौजन, राजकुमार थ्रोइङ हुनेछ फेरि पनि प्रतीकको लागि। प्रतीकले अग्रपङ्क्तिमा फ्यालिदिएका छन् त्यहाँ थ्रु पास नवीन माझी, प्रतीक मगर ब्याकमा खेल्ने सौजनकै लागि सनी तामाङ रक्षा पङ्क्ति। हो र भने विजय उराव, विजय उराव लेफ्ट ह्यान्ड साइडबाट पासाङ तामाङ, सुशील, मौका छ त्यहाँ विवेक, ओहो त्यहाँ फल विवेकमा बारमा प्रहार गर्न चाहे, रिबाउन्ड, ओहो अझै पनि त्यहाँ मौका, विवेकको प्रहार। मैदान प्रवेश गरेका सुरेन्द्र, ओहो र त्यहाँ सनिर तामाङले यो तपाईँले रिप्लेमा पनि हेर्न सक्नुहुनेछ। र हामी मौनबोधक टोली रोजिना कार्की र फेरि पनि बलमा सुरेन्द्रको त्यो साइड स्विच, अवसर त्यहाँ मौका, निकै सुन्दर प्रहार, फ्रेममा त्यो हेडर, गोल मदन मगर। विवेक बलमा सुरेन्द्र, सुरेन्द्रको त्यो ओहो, अनि बेस्ट अफ लक सिसिडिआइसीलाई। त्यो हेडर अवसर, त्यो प्रहार विजय उराव, ओहो विजय त्यहाँ खेल्न चाहेका थिए। सुरेन्द्र सौजनको अग्रपङ्क्तिमा पास, प्रत्युष अझै पनि बलमा मदन, मदन छन् बलमा, विफल बनाउने उत्तिकै प्रयास मदन, मदनको त्यो क्रस, सुरेन्द्र, सुरेन्द्रको पास, सौजन, सौजनको क्रस, मदन मगर प्रहारमा केही, ओहो, र मनोरञ्जन लिन सक्नुहुनेछ भोलिको साँझमा। विवेक निकै राम्रो पास, अमित मिश्रा, अरुण लिम्बू, अरुण लिम्बू क्रस पास विवेकको लागि, विवेक त्यो ह्यान्डबलको छ। दुईजना जोसिरहेका छन् दुवै टोली, के उत्कृष्ट लय, ओहो अब भने मौका बन्न सक्छ त्यहाँ प्रतीक मगर बल भेटाइसकेका छन्, त्यो cross, wow what a diving save. Vivek Chemjong पनि कमेन्टमा साथ दिँदै बेस्ट अफ लक सिसिडिआइसी मौन बुदुक टोलीलाई the best wishes दिँदै अवसर त्यहाँ योगेन कार्की, रेड कार्ड हुने सम्भावनाहरू हुन सक्छन्, त्यसमा सम्हालेर खेल्नुपर्ने हुन्छ। त्यो हेडर मदन, सुशील, सुशील, सुरेन्द्र, सुरेन्द्र अझै पनि बलमा मदनको लागि खेल्न चाहेका थिए। खेलमा अनुशासन, खेलको अर्को रूप नै अनुशासन हो, अनुशासित भएर खेल्न जरुरी छ खेलाडीहरूले। विवेक, विवेकको त्यो पास अरुणको लागि, विवेक, विवेकको पास अफ साइड छन् गोलरक्षक निशान मगर, निशान मगर अग्रपङ्क्तिमा त्यो हेडर मौका, ओहो यो गोल विजय उराव, the lovely finishing,
सुन्दर Vijay Urao
नियन्त्रणमा राख्नको लागि अगाडि बढेका थिए, गोल गर्नको लागि निकै राम्रो मौका। फेरि पनि विवेक, योगेन कार्की, हिमाल लिम्बू, मिसपास बनेको छ प्रतीक। अब भने सुरेन्द्र, सुरेन्द्र प्ले अनको सारा, विजय उराव रन बनाइरहेका छन्। विजय उराव गोलकिपर समी रोजिना कार्की, मौका छ युगन कार्की, पासाङ तामाङ, प्रतीक मगर, प्रतीक मगर, ओहो हो, प्रतीक मगर रक्षा पङ्क्ति सम्हाल्न सफल बने। सौजन राजकुमार राई अग्रपङ्क्तिमा आह्वानी खतरा बनाउन जरुरी छ, हतारिन जरुरी छ, समय धेरै बाँकी छैन। सुरेन्द्र, सुरेन्द्र अझै पनि सुरेन्द्र टच लाइन बाहिर। विदुर भट्टराई पनि गुड लाइभ लेख्दै हुनुहुन्छ। सञ्जय पोवा लिम्बू पनि, रविन्द्र तामाङ पनि बाई बाई डिकेटी लेख्दै हुनुहुन्छ। अझै पनि बल बाहिरको छैन, प्रत्येक सर्ट लिने प्रयास गरे त लिम्बू उमेश पनि कमेन्टमा। मदनको सर्ट क्रस बार माथिबाट बाहिर कि निशान मगर गोलकिपर आफै। ओहो, यो अर्को मौका र यो ओहो ओहो सुरेन्द्र, पासाङ तामाङ, पासाङको अग्रपङ्क्तिमा त्यो पास विवेक र यो फाइनल विसलसँगै खेलको समाप्ति सिसिल गर्दै सुन्दर खोर्सानी मोरङ फाइनलमा प्रवेश गरेको छ र हामी धेरै धेरै बधाई दिन चाहन्छौँ सुन्दर युवा क्लब मोरङ टोलीलाई।
आजको हाम्रो गेम चाहिँ हामीले 2-1 भएर चाहिँ हामी फाइनल प्रवेश गरिसकेका छौँ। हाम्रो जीवनसाथी चाहिँ हामीलाई फाइनल पुऱ्याएर अब ताप्लेजुङतिर जानुहुँदैछ। यत्रो योगदान दिनुभएकोमा अब तपाईँलाई धेरै धेरै धन्यवाद। ल सी यू, ल सी यू है, अब भेट्दै गर्नुहोस्। ल बाई बाई। फाइनल पुऱ्याएर हाम्रो जीवन सर लाग्नुभएको छ। अब मरेर 2-1 भएर जित्यो। अब खासमा चाहिँ हामी बाजेरै गोल खाएको हो, त्यो चाहिँ अरू केही होइन, रिसाएर सबैले रिसाएरै भएको। गोल चाहिँ लाग्दै लाग्दैन। हिजो पनि 5वटा यसरी नै गोल नलागेको, 5वटा गोल हिजो यसरी नलागेको। त्यही हो, मरितरी चाहिँ अब आज हामी फाइनल पुग्यौँ, त्यही हो। अनि आजको म्यान अफ the match ओ यता भगौटामा साला कफाडी। ल यतिन्जेलसम्म मेरो आजको भ्लग हेरिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोस् भन्दै मेरो भ्लग यही टुङ्गाउँछु। See you my next vlog. अनि आज चाहिँ हामी किन बिच्केर खेलेको भन त बाबा, बिच्केर चाहिँ किन खेलेको? हँ? होइन नि, आज बिच्केर हामी चाहिँ गोल खाएको है। त्यो चाहिँ म पनि बिच्केको हो, सबै बिच्केको, प्रेसर भएर त्यही भएर चाहिँ गोल खाएर झन्नै यसले गोल हान्यो लास्ट आवरमा।